छुट्टी हो क्या।
हामी चाहिँ चोभार डाँडा आइपुगिसकेको छ। चोभार डाँडा।
तिम्रो त आइसक्यो होला है, यहाँ आइसक्यो।
छैन, फर्स्ट टाइम हो।
म त एकचोटि आएको थिएँ पिकनिक खानलाई, त्यति हो।
हो, राम्रो छ।
आज खाने र होइन
ए भोक लागेकै छैन।
तल बाबाउन हो त्यहाँ चौतारतिर गएर है,
यसो बसौँ न।
त्यो छारे भएको
चोभार। ए त्यो मूर्तितिर नि हेरिदिउँ न त।
त्यो त गुरु रिम्पोछेको हो क्या हो, गुरु रिम्पोछेको हो क्या।
खै
त्यो एउटै हो क्या।
गुम्बा, ताकि ताकि रुम्बा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले गुम्बा।
क्या
आजै आइजै भोलि छैन।
नत्र हामी पनि यहाँबाट भरे भरे ठ्याक्क तिमीहरू आइपुग्ने, हामी पनि आइपुग्ने हिसाबले हामी नि चोभार दक्षिणकाली साइड छौँ क्या, त्यही भएर।
के हुन्छ त तेरो दुलो हो।
धुलो त अझ त्यो भगुन्डे बेसी त्यहाँ अहिले धुलीखेल बनेर आएपछि तेरो गाँड फाट्छ धुलोमा अहिले। अझ त्यहाँ त बाटो बनाएर चाहिँ सबै, अनि 4 लेनको बाटो पुरै खनेर धुमधाम गरे।
फाइनली हामी चाहिँ चोभार डाँडामा भिडियो बनाउँदैछौँ। यहाँ मन देख्न सक्नुहुन्छ तपाईँहरूले। चोभार डाँडामा हावा खाँदै सर्लक्क लगाएर म एक्लै छु यहाँ चाहिँ, होइन। या गर्मी छ आज, गर्मी।
राहुलले
म चाहिँ यहाँ गर्मी भएर बसिरहेको छु टक्क लगाएर। यहाँ छ मेरो प्यारो हेलमेट, प्यारो हेलमेट। यहाँ चाहिँ भिडियो सुट हुँदैछ, भिडियो सुट। अनि म चाहिँ भिडियो नहेरिकन आफै भिडियो बनाइरहेको छु। Vega, you can see that is a cute helmet. That helmet name is Panda. Panda, Panda. अह चोभार डाँडामा यहाँ मान्छेहरू छ टन्न। अनि म यहाँ बसिरहेको छु टक्क लगाएर भुइँमा ब्ल्याङ्ग्र्याङ्ग। अनि त्यहाँ छ नेपालको झन्डा। कस्तो छ भ्युज गाइसहरू, टक्क लगाएर।
प्लान हामी पो यार,
यसरी
अर्ध चाहिँ पालो बिना
खै म खिचिदिन्छु, बस्नु न।
होइन, उसको सिङ्गल खिचिदिन्छु म, अनि डबल तिम्रो पनि खिच्ने, मेरो पनि खिच्ने।
ए हुन्छ, पालो आइहाल्छ नि हाम्रो नि। घाममा पनि मजा आउँछ त बस्नलाई।
दामी हान्दै त मेरो
कहाँबाट?
सिनेमेटिक ओ है।
त्यहाँ मान्छेहरू यस्तो धेरै आइरहेको छ। यहाँ छ रुख।
एकचोटि त्यहाँ चौतारामा जानु त छिङ्गु
यहाँबाट मेरो भिडियो सुट हुँदैछ। कस्तो राम्रो देख्छ।
तिमी मपट्टि खिच न अहिले भरे ठिक्क
ए ल ल, एक तर कस्तो नराम्रो देखायो यार यहाँ मेरोबाट त।
म अपोजिट साइडमा भएर हो कि यता
भिडियो सुट। म चाहिँ यहाँ गर्मी भएर टी सर्ट ज्याकेट खोलेको छु। यहाँ बुढोहरू नाचिरहेछ, सुड्डोहरू।
सिङ्गो हानिदिनु त, एउटा फोटो हानिदिनु त प्लिज।
ल
अनि तपाईँलाई त्यो भिडियो खिच्नु त्यहाँनिर मेरो
फोटोसुट।
प्लान हामी उता।
गाइस, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ गुम्बा, चोभार डाँडाको गुम्बा, चोभार डाँडाहरू। अनि यहाँ छ चोभारको पार्क, के पार्क हो थाहा छैन।
भिडियो चाहिँ बनाइदिनु।
फोटो खिच्दै हाम्रो चाहिँ आज भिडियो फोटो टन्नै खिचेको छ होइन।
भिडियो चाहिँ आएछ।
यहाँ चाहिँ भिडियो हेरिरहेको छ, खिचेको फोटोहरू। यहाँ मान्छेहरू छ।
देखिहाल्छ बाबाले नि के हालेपछि देखि चाहिँ हाल्छ।
चोभार डाँडा। हामी चाहिँ यहाँ रेस्ट गरिरहेको छ, रेस्ट। यहाँ छ पान्डा, बकु पान्डा।
सट्ट चुरोटको 2 सेकेन्ड देखाएर डाइरेक्ट नचाउँछु नि।
चोभार डाँडाको पाखातिर छु अनि भुइँ चढ्दैछु तल।
राम्रो घाँस भिरमै हुन्छ क्या बढी सिङ्गो है। त्यहाँ मुसुरो घाँसहरू त्यो के अरे
यस्तो भिड, यहाँबाट खस्यो भने मान्छेको आस लास पाउँछ त्यहाँ। भिड।
काँसको घाँसहरू सब भिरमै हो। ए त्यो त उताबाट पो आउने रहेछ।
त्यो त त्यहाँबाट
त्यो पार्कको जस्तो पनि होइन, त्यो त के बनाएको त्यो बारेको रहेछ हौ।
मान्छे लड्छ भनेर हो क्या हो।
म त त्यो गेट होला
त्यो भिड छ अनि भिड
ठिक छ खिच मजा त्यो गुम्बा सुम्बा पनि हाल घर पनि हाल्यो खत्रै पाखा पाखा जानुपर्छ।
त्यहाँ गुम्बा पनि हामी पुगिसक्यो छ। अब हामी भिड पाखा डुलेर फर्किँदैछौँ। त्यो घाँस जाने हावा सिरिरी
त्यो त ठाउँ रहेछ हौ, त्यहाँ रहेछ त्यो।
खै यहाँतिर त ठाउँै ठाउँ सब खाली जग्गा।
छेउमा त धेरै पजाएछ नि
I have ल
चोभारको डाँडा भने यही रहेछ, खोल्सा पनि रहेछ, नगर्नु न। ल अब
हामी चाहिँ फर्केको, अब फर्केको अवस्था छ
छोडेर गाह्रो हुन्छ भने सहर आइयो, सहरबाट फेरि यस्तो यस्तो खोज्न आइयो।
डाँडातिर।
हामी चाहिँ अघि ऊ त्यो डाँडामा थियो है सिङ्गु, त्यहाँबाट हिँडेर आएको भने पुग्ने रहेछौँ।
हो
तर ठिक छ, not bad.
के छैन, साधन भएको के काम त। हामी चाहिँ अब फर्केको
तर गुड छ क्या है साधन पनि यस्तो यस्तो
पुरा सहरहरूको
ओइ गाई हो हामीलाई पनि
गाई कत्रो ठुलो त, आम्मामामामा
होइन, छेउछेउ नजान फेरि। यो काठमाडौँ गाईको त भन्दैन मान्छे।
कत्रो ठुलो गाई यहाँ छ, यति ठुलो गाई, आम्मामामा।
मेरै घरको गाईले यस्तो यो यस्तोमा राखेर 3 काल्लामा तल फालिदिएको।
हो।
म चाहिँ गाईलाई माया लागेर त खिलाइरहेको छु त्यो उसमा पछाडि यस्तो राख्यो, सुड्डीले त गाई सुड्डीले त यस्तो थाप लगाएर उहाँ तल परिसभरिमा
यहाँ माथि पनि डाँडा, तल डाँडाबाट माथि डाँडा चढ्दै हामी
पनि बनायो, घुम्ने जस्तो नि भयो नि त। होला कि
चोभार डाँडा। यहाँ छ भिड, यहाँ छ मान्छेहरू डेटमा,
कर थाल्छ मिल गम्बाला मलाई हुँदैन है, आउँदैन
यहाँ छ भिड। यस्तो भिडमा हामी घुम्दैछौँ।
मिल पुगाएर हिँड्दै आइदिए छेउमा आउने भएपछि
झुक्किन्छ कि यस्तोहरूमा त। त्यहाँतिर धरी मान्छेहरू, ल ल मान्छे मान्छे, यस्तो भिडमा नि मान्छे हिँडिरहेछ।
खतरा भ्यू आएर होला त्यो त है।
भ्यू दामी भ्यू, मान्छे मान्छे छ त्यहाँ माथितिर, देख्न सक्नुहुन्छ तपाईँहरूले मान्छे। यस्तो भिडमा पनि मान्छे त्यहाँतिर कराइरहेछ बच्चाहरू भनेर भिडियो बनाइरहेछ। यस्तो भिडमा झुक्किएर लड्यो भने छैन, ज्यान खोलामा मान्छे आकाशमा। त्यहाँतिर यस्तो मान्छे हिँडिरहेछ। आम्मामा,
I love you.
हामी नि अब फर्किने हो, फर्किने। ल पानी पो पर्न लागेछ त है, अब बिजोग भएर जानुपर्छ अब पानी परेपछि। ए बाइक,
जङ्गलमा मिमा चिल्ला पग्ला अरे यार।
यहाँतिर नै रहेछ त। आम्मामा,
यस्तोमा त क्रस बार नि गुड्छ होला सिङ्गो गुड्छ यार, साइकल चाहिँ गुड्छ अझ, क्रस बार नि गुड्छ।
गुडाउँछ साइकलहरू चाहिँ गुडाउँछ। यस्तो भिडमा
उडायो क्या त,
गुडाउँछ त यस्तोमा साइकलहरू चाहिँ।
किन गएको त्यो जुम गर त।
कुकुर ल बिचरा अन्तिम संस्कार बनाउनु पर्छ कुकुरको। अब
यो जाने ठाउँ यही हो कि उसको त्यो झुक्किएर गएको हो कि बिचरा
त्यहाँतिर पड्काइरहेछ।
पुरै भ्यू हेरिरहेको छ यसले। गाई यो चाहिँ जुममा छ अलिकति त्यस्तो देखिँदैन, तर यो फाल्दाखेरि चाहिँ हेर्नु नि यार, राम्रा बाटो सिङ्गो चल्छ खाम है।
चटपटे खाजा हुन्छ। भिडियो छ, भिडियो भिडियो। आयो मेरै हात आउँछ त, मेरै हात आउँछ त जे गरेर नि।
अनि के खाने रे? के हो चटपटे?
यस्तो भिडमा मान्छे हिँडिरहेछ। त्यहाँ छ गुम्बा,
आमा चटपटे बनाउन
त्यहाँ छ चार रोड केटिएम डुक। यो चोभारको सबसे अग्लो डाँडा, सबसे अग्लो डाँडा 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 काँडामा हामी यसरी डुलिरहेको छौँ, मजा आइरहेछ। मजा छ मजा। चिप्ले यस्तोमा पो मजा आउँछ त चिप्लिन।
स्केटिङ दिँदा बेला यार सिङ्गो दालको हो,
स्केटिङ डह्रो घाइते हुन्छ।
सिङ्गो त खतरा आउँछ नि। सक्दैन यार, लडाइहाल्छ, लडाइँ गर्छ यार बङ्गरम।
जे होस् ठाउँ चाहिँ खतरा रहेछ। अब चाहिँ हामी फर्केको होइन, फर्केको होइन, अब हामी पल्टाएर।
अब ल खोल, अब फर्केको सिङ्गो पानी पनि पर्नु लाग्यो, मोबाइलहरू भिज्छन् फेरि, खाना खाएर फर्किन्छ अब तलतिर। ल ल ल ल ल ल ल ल, ओइरियो माथिबाट बिचरा।
ल
ल रोयो।
रे कि हाँस्यो? आयामा, म त चिप्लिँदैन, म भनेको नचिप्लिने हो। यस्तो बाटो पनि चिप्ल्यो भने बेइज्जत भयो नि।
काँडावाला जुत्ता लगाएर आउनुपर्छ क्या।
अब चाहिँ हामी फर्केको, हाम्रो स्कुटी राख्ने ठाउँ पनि आइपुगिसक्यो। पानी पर्न लागिरहेछ गडाङ गुडुङ।
तल किन अरे बेला कतिले खाँदिउँ म, केही थिएन नि त्यहाँ स्कुटीहरू के।
अघि थिएन, अहिले त टन्नै पार्किङ भइसक्यो। भर्खर त मान्छे आउने बेला भयो होला 3-4 बजे।
त्यस्तै होला, हामी फेरि धेरै छिटो आयो क्या है।
के थिएन, अब हामी फर्किने टाइम भइसक्यो।
सो अलिक राम्रो फ्रेस खाना चिज छ भने खोजेर खानु पऱ्यो। कसले लिने है साने?
भिड।
गाह्रो
अब हामी फर्किएको। चिप्ल्यौ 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 चिप्ल्यौ। हाम्रो स्कुटी राख्ने ठाउँ आइसकेको छ।
कुन चाहिँ हो? अब चाहिँ पानीले
हाम्रो स्कुटी यहाँ छ।
त्यो पानीले हामीलाई भेट्छ। एकछिन ओत लागेर मलाई जानु पर्ला जस्तो लाग्यो मलाई।
हुन्छ, फाइनली हमारा स्कुटर।
कत्रो बाक्ला आयो त्यो पानी।
आम्मामा के हो त्यो त है, पुरा यस्तो बिजोक। अब चाहिँ हामी स्कुटी चढेर जानुपर्ने हुन्छ।
कुद्ने हो छिङ्गु।